ओइ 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 सरप्राइज। यसको जोडी चाहिँ उडिसक्यो। आमा, फ्याट्टै झारेछ पुरै। रातभरि पानी परेको पऱ्यो, अहिले पनि पानी परेको पऱ्यो, एकदम बर्सातको टाइम। दसैँलाई दसैँलाई बुढो हेर। हेलो, नमस्ते, welcome back to the another brand new vlog। हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो यो रोज रानीको न्यू भ्लगमा, न्यू डे न्यू भ्लग। अनि हजुरहरू सन्चै हुनुहुन्छ गाइजहरू? म चाहिँ एकदम धेरै सन्चै भन्नु कि के भन्नु होइन। आज चाहिँ बिहान बिहानै म उ गरेको किनभनेदेखि है, अब त्यस्तो केही छैन। अनि अघिल्लो भिडियो पनि मेरो त्यो मुकबाङ भिडियो पनि धेरै टाइम 2, 4, 10-15 दिन अगाडिकै भिडियो त्यो भन्दा पनि हो, त्यो अगाडिकै भिडियो मैले यत्तिकै के हाल्नु यस्तो भनेर लगाएको थिएँ है। त्यही पनि अब माया गरिदिनु भयो, हेरिदिनु भयो है, धेरै धेरै धन्यवाद। अनि मलाई आशा साथ सपोर्ट दिँदै हुनुहुन्छ, त्यसको लागि पनि एकदम धेरै थ्याङ्कफुल छु है। अनि कहिलेकाहीँ मेरो इन्ट्रोलाई के के हुन्छ है। म चाहिँ आज चाहिँ बिहान बिहानै क्या स्टार्ट गरिराखेको छु, किनभनेदेखि मौसम हेर्नुहोस् न, मौसम क्या के भएको यस्तो यार, हेत्तेरिका आमामामा। पानी परेको परे, रातभरि पानी परेको परे, अहिले पनि पानी परेको परे, एकदम बर्सातको टाइम भइरहेको छ क्या। असोज अब हिले दसैँ हुने भयो क्या, अब भोलिदेखि त असोज लाग्छ है। अनि मूल फुटाउने पानी परिरहेको छ क्या। अस्ति नै अब सुक्यो होइन, फेरि अब फुटेको थियो, फेरि मूल फेरि फुट्ने भयो क्या। अनि म चाहिँ टक्क मेरो पछाडि ब्याकग्राउन्ड साउन्डमा चाहिँ धान खेती छ है, धान छ, यस्तो भइसकेको छ, कतिचोटि देखाउनु है। अनि त्यस पछाडि मेरो यहाँ यस्तो छ, मौसम नै यस्तो छ क्या, कस्तो गाह्रो घाँस काट्न पनि यस्तो च्यालात च्यालात। अनि वस्तु बाख्रा पाल्नेहरूलाई चाहिँ गाह्रो क्या यस्तो पानी परेको बेलामा। मलाई पनि कस्तो अल्छी क्या पेचक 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 लाग्छ क्या यस्तोमा काम गर्न पनि। यस्तो पानी छिटाइराखेको छ, रातभरि पानी परेको परे, दिनभरि पानी परेको परे, के गर्ने यार, लास्टै गाह्रो भइसक्यो। अनि अर्को कुरा, आज मेरो बुढोले बिहान बिहानै चाहिँ चरा झारिरहेको छ, त्यो क्या पुरै डिस्टर्ब गर्न आउँछ क्या, धुपीको ऊ खान आउँछ। अनि यो के चरा हो कुन्नि, फेरि किन उ गरेको होला भनेर नभन्नु होला है। यो यसले पुरै डिस्टर्ब गर्न आउँछ। यो चराको नाम के हो? ए यस्तो यसको जोडी चाहिँ उडिसक्यो। आमा, फ्याट्टै झारेछ पुरै क्या, उयो खान आउँछ, धुपी खान आउँछ, अनि सबै डिस्टर्ब गरेर झ्याँ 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 गरेर कराउँछ क्या यो। त्यही भएर चाहिँ सिकार गरिसक्यो मेरो बुढोले यसले, गुलेरीले। आम्मा नि के गर्नु, ऊ त पटमारेको रुखमा छ अर्को, योसम्म चार पाँचवटा भइसक्यो यो। त्यो गर्दा पनि के भन्छ यसको नाम, कोकले कि के भन्छ हो कुन्नि। यो त जिउँदै थियो, आज त टाउकोमै लागेछ भाइ, के गर्ने होला, यो बाँच्दैन। बिहान बिहानै मेरो बुढोले सिकार रेडी गरौँ। यो धुपी खान आउँछ क्या, यो धुपीको दाना यो। अनि यस्तो छ नि त, यसको दाना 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 टुप्पा टुप्पा दाना दाना खान आउँछ। अनि ऊ भद्र्याक भद्र्याक झारिदिन्छ क्या, तिनवटा छ धुपीहरू। के गर्नु है गाइजहरू, हिलो हिलो पेत्याक पेत्याक, गाह्रो न गाह्रो काम गर्न पनि यस्तो छ। क्या क्या गर्दै आयो, यहाँ त आएको छैन, क्या क्या चाहिँ गर्दैछ। आज कति दिन भइसक्यो पानी परेको भनेपछि, कति दिन भयो पानी परेको? 4-5 दिन भइसक्यो होला है बुढो।
27 कहाँ 24 गतेदेखि पर्न थालेको, 24, 25 गतेदेखि।
त्यो आन्दोलन भएको दिनदेखि भोलिपल्टदेखि पर्न थालेको है।
23 गतेदेखि आन्दोलन सुरु भयो, 24 गतेदेखि पानी पऱ्यो।
मेरो आउटफिट चाहिँ यस्तो छ है क्या।
ननुहाएको कति दिन। आज चाहिँ जे जस्तो भयो भने आज चाहिँ म लुगा धोएरै छोड्छु क्या। लुगा धुन्छु, नुहाउँछु, जे जस्तो पनि। घाँस काटेको छ पुरै क्या। अब यस्तो कसरी खाने होला यार। यहाँ त तर पानी त पर्दैन। ऊ हे हे गरिरहेको छ। मेरो कुखुराहरू यता छ। ऊ यता चारो दिनु पर्ने त। भालेले अन्डा पार्न लाग्यो लौ। कता हौ, देख्दैन रहेछ यार, डालामा बसिरहेको छ। म चाहिँ अनि अर्को कुरा हजुरलाई के भिजिट गराउँछु भने होइन, मलाई चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो, त्यही भएर फर्सीहरू पनि मेरो फल्न थालेको छ मसँग, गट्टाहरू है लागेको छ। यस्तो छ बिहान बिहानको 8 बजे, 8:30 बजेको मौसम। म चाहिँ हजुरलाई मेरो, के भन्छ अब नेपालीमै बोल्छु है, केरा बगान, केराको बगान चाहिँ हजुरहरूलाई म भिजिट गराउँछु है। मेरो उखु पनि यत्रो भइसक्यो, सानोमा एक टुक्रा यो मात्रै बाँच्यो। अनि त्यहाँको चाहिँ ऊ त्यो चाहिँ उसले खाइदियो क्या, बस्तुले खाइदियो। अनि यो चाहिँ पुरै यो चाहिँ बाँच्यो, यस्तो छ मेरो बा। यो चाहिँ टोइलेट हो है, टोइलेट। उयो, यस्तोमा हिँड्न पनि उ लाग्छ। अनि तपाईँहरूलाई म मेरो केराको बगान घुमाउँछु। यस्तो छ है केराहरू। कति घरी भनेपछि यहाँ 9 घरी छ। अनि मासतिर चाहिँ एक घरी ठुलो खालको जाजीको छ। ओ, यहाँ देख्दैन रहेछ यार। ओ, यो फल्दैछ एउटा दुइटा, यो भयो है, पुरै घरी लाग्दैछ, यो भर्खर लाग्दैछ। यो त के खाने हुने होला, गबरा लागिसकेको छ। अनि यो चाहिँ सबभन्दा र यो कति 3 घरी त काटिसक्यौँ, अब यो काट्नुपर्छ दसैँलाई, दसैँलाई, दसैँलाई। अनि अर्को कहाँ छ? अब आमा हो, यो चाहिँ काटेको पकाइराखेको छ, यो काटेको सानो। अनि यो अर्को पनि पसाएको छ, ऊ यो पनि पसाएको छ, यो पनि पसाएको छ, तल्लोपट्टि चाहिँ फर्केको छ है। अनि यस्तोमा हिँडिरहेको छु म। एउटा अर्को कुरा है, मैले क्या यो फर्सी रोपेको होइन, फर्सी रोपेको होइन, यति ठुलो ठुलो दाना हुँदो रहेछ कि यहाँ हेर्नु न, यत्रो ठुलो दाना क्या, यो छिप्पेकै छैन। यो चाहिँ यो प्याजको हो, यो त उ यहाँ माथि राखेको छ। अनि यहाँबाट यो प्याज केलाएर यहाँ राखेको। ऊ त्यहाँनिर चाहिँ कुखुराको सुली फालेको थियो क्या। अनि एउटा फर्सी, एउटा बिरुवा उम्रेको थियो होइन, त्यही बिरुवाले ठस ठस यति लामो लामो मुन्टा कति खायौँ। अन्त मैले रोपेको चाहिँ भएन, आफै उम्रेको यो। अनि यो चाहिँ मैले फालेको खेतको यो उसमा हो, यो चाहिँ मलखाडी छ त्यहाँ। अनि सिमीहरू पनि रह्यो यहाँ त। ए, यत्रो छ, ऊ त्यहाँ पनि छ, ठुलो दाना छ यहाँ चाहिँ भित्र चाहिँ है। यहाँ पोहोर, यहाँ यो चाहिँ यहाँनिर पोहोरको हो यो चाहिँ। यो काँक्रा रोपेको, इस्कुस रोपेको, इस्कुस भएन। ऊ यहाँ चाहिँ यत्रो ठुलो दाना। ऊ फर्सी, फर्सी गाइजहरू, फर्सी। त्योभन्दा यो ठुलो होला भनेको त, योभन्दा त त्यो पो ठुलो रहेछ। उतापट्टिको त ठुलो रहेछ यार। यार गाइज, त्यहाँनिर उम्रेको एउटा बिरुवा, त्यसैले अनि इस्कुस पनि एउटा रहेछ त्यहाँनिर, एउटा त्यहाँनिर। आज चाहिँ म हजुरहरूलाई यस्तै यस्तै मेरो बगान घुमाउँदैछु, बगान। यस्तो पनि बगान के भन्नु, अब यो त यो बगानै रहेछ पहिला। आँपहरू छ, भुइँकटर पाइनएप्पल छ, अनि टिमुर पनि छ। टिमुर टिप्नु पर्ने छ, ऊ त्यहाँ छ टिमुर चाहिँ, एकछिन म देखाउँछु है, भनिहालेँ। टिमुर पनि म देखाइहाल्छु हजुरहरूलाई। ओहो, यस्तो छ, कट्टु लगाएको छु त्यही पनि। ऊ टिमुर देख्नुभयो? यो हो, यो टिप्नु पर्ने छ। कता हो, जुम पनि हुँदैन। ए, टिमुरको रुख यहाँ पनि छ, बचाएर राखेको छु क्या यसलाई। मलाई चाहिँ एकदम मनपर्छ क्या यो चाहिँ, थुक्पासँग, थुक्पाको सुपमा अनि यसमा।
कस्तो राम्रो, कस्तो राम्रो फुल। यो पुरै झाडी थियो है, यता सबै झाडी थियो, मैले सब फाँडिदिएको, सानो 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 सबै बिरुवाहरू फाँडिदिएर अनि अहिले चाहिँ अलिक खुल्ला खुल्ला आफू हिँड्न सक्ने भएको छ। यो चाहिँ मेरो सुँगुरको खोर हो तल्लोपट्टिको। अनि यो चाहिँ यहाँ पनि छ है केरा हो, यहाँ तिन घरी छ, यो एउटा भइहाल्यो, अनि त्यो भर्खर पलाएको, अनि त्यस पछाडि अर्को त्यहाँ छ, यहाँ पनि छ। बोडी रहेछ है क्या हो त्यो, फुल रहेछ यार, के हो खुर्सानी, मैले उखालेको थिएँ, फेरि यहीँ अर्को पनि खुर्सानी, खुर्सानी हो यो। यहाँ पनि फर्सी, यहाँ चाहिँ मैले फर्सी रोपिदिएको थिएँ, खाएर पनि उसले अब तर्से। यति लामो लामो छ, यो सबै बस्तुले खाइदिएको। यहाँ छ अर्कै, हेर्नुभयो यस्तो छ क्या, झाडी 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 छ। अझै मैले त फाँडेको। ए यस्तो छ है गाइजहरू। अब के हार्नु, यस्तै यस्तै हजुरहरूलाई सेयर गर्नु पर्यो। यो चाहिँ सुन्तला पोहोर चाहिँ मस्त फलेको थियो, यसपालि पनि हल्का हल्का फलेको छ, फल्दैछ है, दाना देख्नु भएको छ नि, फल्दैछ। केरा त यहाँ तलतिर पनि छ। अनि यो चाहिँ आँपको रुख, यो ठुलो ठुलो दाना फल्छ, तर के गर्नु सबै किरै किरा लागेर। ए ओ my God, pineapple, ओइ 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 ओइ, सरप्राइज गाठे। लो म त छिप्पिएर हुन्छ होला भनेको त पाकेछ, मेरो पाइनएप्पल पाकेछ है गाइजहरू। अर्को मैले अस्ति नै भिडियो हालेको थिएँ नि होइन, फेस के भन्छ टिकटकमा, त्यो चाहिँ परतिरको यो सानो सानो थियो क्या, यिनीहरू सानो सानो थियो, मैले टिपेको थिइनँ, सानोमा यो त सानो खालमै पाकेछ यार, टिप्छु अब। ए मलाई एकदम मनपर्छ यार। यसको चाहिँ होइन बिरुवा कसरी बनाउने भन्दाखेरि यो छैन होइन, यो भयो, अनि यो यसलाई काटेर यो ट्याक्कै काट्ने, अनि यो जमिनमा गाडिदिनुपर्छ। यत्तिकै फाल्यो भने पनि माटो पायो भने त यो यत्तिकै बाँचिहाल्छ क्या, यो जहाँ पनि हुने हो। अनि अर्को पनि यार बिहान बिहानै घुम्न आएको त म त। ए यसको कहानी थाहा छ हजुरलाई? यसलाई चाहिँ के भन्छ भने यसको गाउँखाने कथा चाहिँ यो भयो नि होइन, अनि यो रुख भयो होइन, रुखमाथि यो फल भयो होइन, यो फल भयो, अनि यो फेरि रुख, रुखमाथि फल, फलमाथि रुख भने के हो भन्दा यो चाहिँ पाइनएप्पल भुइँकटर। हा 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 हा। होइ होइ, अर्को उता परको पनि पाक्यो होला यार। अय्या ढुकचुक ढुकचुक पाकेछ यार। यसको बास्नै मनपर्छ क्या मलाई, बास्नै मनपर्छ। अनि यहाँ यता पर पनि छ, अहिले एकछिनमा हेर्छु म। अनि अर्को कुरा हजुरलाई म के भिजिट गराउँछु भने यसलाई बिमिरो भन्दो रहेछ। यो बिमिरो चाहिन्छ नि त हामीले तिहारमा। यहाँ पनि छ मेरो, यहाँ पनि छ केरा है, कागतीहरू यहाँ मुनि मुनि कागतीहरू छ। यी गत राम्रो राम्रो गत बढ्नु पर्ने, पानी परेको परे परेको परे गरेर यहाँ हेर्नुहोस्, यो ढेँडफुले घारी यस्तै थियो, हामीले सब फाँडेर यहाँ मास्तिर मास्तिर लगाएको। यो तिन गरा, अझै यो दुई गरा पनि हो है, दुई गरा यो चाहिँ अरूकै हो, यस्तै थियो क्या, अरूकै भए पनि यहाँ तलतिर पनि हामीले फाँडेको थियौँ। अनि हेर्नुहोस्, म हजुरलाई मौसम, आजको मौसम देखाउँछु है ल। टड्याङ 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 यस्तो छ है। यस्तो घारीलाई चाहिँ फाँडेर हामीले यस्तो बनाएकै। यता धान छ है, माथि कुहिरो लागेको छ। आज पनि पानी पर्छ जस्तो छ। यतैबाट फर्किन्छु। ए कुरिलो, जङ्गली कुरिलो, के गर्नु, फल्दैन, खानु भनेको फल्दै फल्दैन यार। मेरो पाइनएप्पल मलाई मनपर्ने, म त यस्तो खुसी भएको होइन क्या। अब अर्को पनि हेर्छु है, यता अरू पनि छ क्या, रहेछ भने लिएर जाने हो, नभए त दुम्सीले खाइदिन्छ। यसपालि त दुम्सीले खानु पाएन हो। एक महिना अगाडि पनि टिपेको थिएँ। यहाँ यस्तो घारी छ क्या, यस्तो छ, यहाँको चाहिँ टिपेर खाइसकेको। अनि यता मुनि मुनितिर पनि छ क्या, मुनि मुनितिर पनि हेर्नुपर्छ बा पाक्यो कि होइन। पाक्यो भने त अनि कहाँ यता पनि थियो फलेको चाहिँ। त यहीँ बस, यता हेर्छु म। बिहान बिहानै म घुम्न आएको त मलाई त फाइदा पो भयो त हौ गाँठे। यहाँ फलेको छ जस्तो लागिरहेको थियो, फलेको रहेछ। टिमुर पनि टिप्नु पर्ने, टिमुर झुप्पा झुप्पा भइरहेको छ। यता रहेनछ, यता पल्लोपट्टि चाहिँ होला, यता पल्लोपट्टि होला, त्यता चाहिँ हुनुपर्ने। सानो सानोमै पाकेछ यार। यस्तो छ है, यस्तोमा कसरी हिँड्ने यार, झ्याम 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 झ्याम। एक नजर फेरि लाउनुहोस् है बगानलाई। घाँस काट्नु पनि हुँदैन, सबै हिलो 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 भएर। अब यहाँनिर पनि हेर्नु पर्यो। मेरो फर्स्टमा पाकेको चाहिँ यहाँको पाकेको थियो क्या, यो रुखको। एकछिन है म देखाउँछु। यो रुखको पाकेको थिएँ मैले केस टिपेको। अनि अर्को त अरू मैले देखेको थिएँ, टिपिसकेँ क्या हो यार। यहाँ भित्रतिर थियो जस्तो, भित्र ए मैले टिपेँ होला, टिपेछु छैन। ए दुइटा रहेछ, यता परतिर पनि छ कि बा। अत त सबै लामखुट्टेले टोक्यो यार। हेर्दै हेर्दै गएको छ कि भनेको, तर मैले टिपिसकेको छु कि खायो कि। यस्तो छ झाडी। ओइ ओइ ओइ, सिरिङ सिरिङ हुन्छ क्या, सिरिङ सिरिङ हुन्छ ज्यानै सिरिङ सिरिङ। यस्तो झाडी छ, यहाँनिर राख्नु पर्यो, फेरि यता हेर्नु पर्यो, हेर्नु त पऱ्यो नि। अम्बक फलेको छ होइन, यस्तो कता कता हो देखिँदैन, खानै नहुने सबै खटिरै खटिरा। यस्तो अम्बक फलेको फलेको क्या। यहाँ बेसारहरू चाहिँ यस्तो झाडी छ, जानै सकिँदैन क्या। घाँस त छ नि, के गर्नु, अहिले पानी परेर खानै खाँदै खाँदैन, बस्तीले खाँदै खाँदैन। केरा त यहाँ पनि छ, यहाँ चाहिँ फलेको छैन, पोहोर एकचोटि फलेको थियो, त्यो चाहिँ काटेको। यता थियो अरू पनि, यहाँ यसरी पलाउँछ क्या। कटहरको फुल देखाइदिन्छु ल म, पाइनएप्पलको फ्लावर, पाइनएप्पल यसरी फुल्छ क्या। हेर्नुहोस् यो भर्खर फुल्दैछ, फुल्दैछ। अरू फलेको छ जस्तो लागिरहेको थियो मलाई यार, छैन क्या हो। म त त्यो दुइटा पाकेको देखेर लोभ लागेर हेरेको भए पाकिसकेको छ भने त अनि बिग्रिन्छ नि त होइन गाईहरू। Oh my God. आजको मेरो भिडियो चाहिँ यहाँ पनि छ जस्तो लागिरहेको थियो। भाँचिसकेछ कि क्या हो? अब छैन छैन, दुम्सीले पनि खाइदिन्छ क्या। ऊ त्यसरी कोट्याउँछ सबै, दुम्सीले सबै खाइदिन्छ। यतातिर थियो, यता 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 छ क्या, उता चाहिँ भर्खर फल्दै रहेछ, फुल्दै रहेछ। ए यहाँ पनि फुल्दै रहेछ, फु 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 या हु, यहाँ पनि फुल्दै रहेछ। पाकेको चाहिँ त्यति रहेछ यार। ब्रान्डेड रक्सी पो छ त हौ यहाँ त, रक्सीको बोतल। छैन छैन यार, यति दुइटा रहेछ थियो जस्तो लागेको थियो त, यता कतै खाइदिएछ सबै। घर जान्छु।
यस्तोमा ए यसरी खाइदिन्छ लौ। ए हो नि, ए यो दुम्सीले खाइदिन्छ। फर्सी पनि कुन बेला खाइदिन्छ। यहाँ सबै झाडी थियो है, यहीँ सबै झाडी थियो। हामीले यो मसिनो मसिनो घाँस घाँस राखेर सबै अरू फाँडेको, फेरि बाँकी छ। पानी परेको छ, कचर कचर हुन्छ, गर्नै मन लाग्दैन मलाई, केही गर्नु मन लाग्दैन काम। यो पानीमा चाहिँ एकदम झ्याउ लागेर आउँछ। मेरो मुख हेर्नु भएको छ नि, इ झाडी हेर्नु, बेसार बेसार छ यहाँ, यो झाडी काट्नु पर्ने। ओ my God, ठुलो पटमेरो गुरु। यता यता चाहिँ मैले काटेको हो, माथि माथि सबै झन्डै लडेन यार। अब यो लिएर जान्छु, यसलाई यो काटेर यसलाई बिरुवा यसलाई रोप्नुपर्छ। म त्यो यो पनि देखाइदिन्छु है, यो कसरी रोप्ने भनेर। हिलो न हिलो भएर टोइलेट टाढा छ, चिप्लिन्छ। यहाँबाट चिप्लेर लडेको थिएँ, यस्तो छ टोइलेट त्यहाँ मुनि। बुढो हेर, मेरो बुढोको रियाक्सन। दुईटा पाकेछ यतिखेर, सानो सानो नै।
भाँचिएको थियो होला नि।
भाँचेकै थिएन। ए मैले भचाएर लिएर आएको, यत्रो यत्रो पाकेछ।
कसले कटर भन्दै थियो साथी?
कसले भनेको थियो? आफै खाने हो नि यो त। हेर नखाएको धेरै।
खुट्टा हेर खुट्टा।
यस्तो फोहोरी भइरहेछ।
त्यसको टाउको नि भाँचेको थियो, खाएको भए त सर्थ्यो नि।
अँ सर्थ्यो, कसरी भाँच्नु त नि? यसलाई यसरी काट्नुपर्छ। बुढो काटिदेऊ त, फालिदिन्छ नि म। कस्तो सानो सानो क्या, म त अरू यता पनि छ जस्तो लागिरहेको त छैन।
खायो कि दुम्सीले?
खोइ म त्यो सबै हेरेर आएको नि। ए यस्तो हुन्छ। अब यसलाई चाहिँ यत्तिकै गाडिदिनुपर्छ, यत्तिकै। मरेछ?
मरेको छैन।
हेर, भेटे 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 गरेको पाप गरे है बुढो तिमीले। मैले यत्तिकै फालेको यहाँ, यी यत्तिकै फालेको यिनीहरू त यस्तो भइरहेछ, यहाँ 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 बचिरहेछ। यसलाई यत्तिकै माटो छुने गरी फाल्यो भने हुन्छ। यतै होस्, ल त्यही फालिदिन्छु। यत्तिकै माटो छुने गरी हाल्यो भने पनि फाल्यो भने नि हुन्छ क्या। है त गाइजहरू, आजको लागि चाहिँ यति नै, सर्ट एन्ड स्विट भ्लग होइन। फेरि पानी पर्न थाल्यो, हे भगवान्, फेरि पानी पर्न थाल्यो। अनि हेर्नुहोस् न, छिट्याउन थाल्यो क्या, बज्दैछ नि। लुगा धुनु पऱ्यो, लुगा धुनु पऱ्यो भनेको फेरि पानी पर्यो। अब खाना नि बसाइसकेँ, अनि त खाना तरकारी बनाउनलाई दाल बसाएँ, खाना बसाएँ है। अनि आजको लागि चाहिँ यति नै है गाइजहरू, अब अरू त केही छैन है। पानी पर्न थाल्यो, लुगासुगा धुनु पऱ्यो भनेको, अब भरे भरे घाम लाग्यो भने धुन्छु पनि। अनि मेरो यो भ्लग चाहिँ होइन, भोलि बेलुका आउँछ है। आज चाहिँ यो भ्लग चाहिँ म बेलुका लगाउनु पर्यो। भोलि बेलुका साँझ 6 र 7को बिचमा आउँछ, 6 बजे र 7 बजेको बिचमा आउँछ। हेरेर माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो नयाँ साथीहरूलाई चाहिँ स्वागत गर्दै अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र पुरानो मेरो रेगुलर भ्युवर्सहरू, मेरो रेगुलर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लाइक, कमेन्ट, सेयर अनि सेयर गरिदिनु होला आफ्नो नजिकैको साथीहरूलाई। अनि मलाई एकदम धेरै माया गरिदिनु होला है। अनि त्यस पछाडि यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु। See you on the next vlog. अनि अर्को भ्लगमा चाहिँ भेट्ने आशा गर्दै म रोजी रानी बिदा हुन चाहन्छु। बाई बाई अनि गुड नाइट।